अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World. Depth of Education.
आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ ड्युटीबाट प्रसारण भइरहेको कार्यक्रम मेरी आमामा। म कार्यक्रम प्रस्तोता डिजा घिम्रे उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ मोरिससका लागि महावाणिज्य दूत तथा स्वतन्त्र ऊर्जा उत्पादकहरूको लागि संस्था इपानका अध्यक्ष डाक्टर गणेश कार्कीकी ममतामयी माता टिकादेवी कार्की। आमालाई स्वागत गरौँ हाम्रो कार्यक्रम मेरी आमामा। आमा नमस्कार।
नमस्कार।
आमा, हजुरको जन्म कहाँ र कहिले भएको थियो?
4 नम्बर भच्चुरमा भएको अनि 2002 साल पुस 14 गते पहाडमै।
हजुरको बाल्यकाल कसरी बित्यो?
ए पहाडमा हुन्जेल त सानै थियौँ, 10 वर्षसम्म त उहीँ थिएँ म। अब खेलो उफ्रियो दौरा लायो, तल र माथि कुदो, त्यही त हो नि। अनि मधेस ल्याए बुवाहरूले 11 वर्षको हुँदाखेरि। यहीँ धाइजन हो माइती, अहिले बिर्तामोड धाइजन। अनि त्यत्तिकै अब सानैमा बिहा गर्थे, त्यतिखेर 15 वर्षको हुँदाखेरि बिहा गरिहालेँ। अनि घरको घरै आफ्नै घरमा यता बितो भनौँ उता बितो भनौँ छोराछोरी भयो।
आमा, हजुरले पढ्न पाउनुभयो कि भएन?
थोरै अलिकति 5 क्लाससम्म उहाँ धाइजन मङ्गली भन्ने ठाउँमा त्यति 5 क्लाससम्म पढेपछि अनि त्यतिकै बिहा गरिदिइहालेँ। त्यत्तिकै यसो अलिअलि नाम लेख्न मात्रै आउँछ।
त्यतिखेरको समयमा पढ्न चाहिँ पठाउनुहुन्थ्यो छोरीहरूलाई?
पठाउनुहुन्थ्यो बुवाहरूले मम्मीहरूले। अनि गाह्रो गाह्रै पर्थ्यो, त्यही पनि जाने नै भनेर जान्थ्यौँ जितेर, नभए त काम गर्नुपर्छ छोरीले पढ्नु हुँदैन भन्थे, त्यसो पनि भन्थे क्या उहिले त नि। अहिले चाहिँ पढ्नै पर्छ भन्छन्, त्यस्तो समय थियो क्या।
तपाईँहरू दाजुभाइ दिदीबहिनी चाहिँ कतिजना हुनुहुन्थ्यो?
ए थुप्रो दाजुभाइ अहिले पनि 4 जना हुनुहुन्छ, दिदीबहिनी हामी पाँचवटी नै छौँ। झापामा छन् 2टी, मैले 3टी, एउटी उहीँ मङ्गली भन्ने ठाउँमा साइली दिदी हुनुहुन्छ, चकरकट्टी भन्ने ठाउँमा कान्छी बहिनी छ, त्यति। अनि छोराहरू दाजु हुनुहुन्छ झापामा, अरू 2 भाइ 3 भाइ उहाँ धाइजनमै छन्, त्यस्तै छ।
आमा, हजुरको विवाह चाहिँ कति सालमा कोसँग भएको थियो?
कार्कीसँग झन्डै झन्डै 15 वर्षको हुँदा बिहा भएको। ए कार्कीसँग, जङ्गबहादुर कार्की बुवाको नाम, गणेश कार्कीका बुवाको नाम।
त्यतिखेरको समयमा मैतालु फर्काएर घर पठाउने चलन थियो अरे, तपाईँ चाहिँ जानुभयो कि भएन?
जानु परिहाल्यो नि, रोटीसोटी पकाएर चाहिँ भरियालाई बोकाएर, गाडी थिएनन् कि घोडामा जानु पर्थ्यो कि हिँडेर जानु पर्थ्यो। त्यतिखेर त केही थिएन साधन। घोडामा मैले 2-3 वटा नानीहरूलाई पनि घोडामा हालेर लगेँ ल्याएँ। यसरी काखमा नानी राख्यो अनि करेली समातो, एउटा हातले लट्ठी समातो, त्यसरी पनि लग्यो।
आमा, तपाईँले जीवनयापन गर्दै आउँदाखेरि भोग्नुभएको सङ्घर्षको क्षणहरू बताइदिनुहोस् न।
बिहा गरेर ल्याउने बित्तिकै छोराछोरी भए 4-5 जना, अब हुर्काइयो बढाइयो पढाइयो। पढाउन चाहिँ बहुतै मैले दुःख गरेरै पढाएँ छोराछोरीलाई, अलिअलि नाति नातिनालाई नि गरेँ। त्यसो गर्दै गर्दै नि राम्रै हुँदै हुँदै मेरो श्रीमान त्यतिकै हराउनु भयो, विपत्ता हुनुभयो। र पनि मैले हली गोठाला खेताला लाएर गरेरै खाएँ, राम्रैसँगले जीवन चलाएँ। छोराछोरीहरू पनि धेरै धेरै पढाएँ।
हजुरले सङ्घर्ष गर्दै आउँदा सबैभन्दा दुःखको क्षण चाहिँ कुन थियो?
अब श्रीमान हराएको बेला आपद विपद पऱ्यो, खोज्न पठाउनु पऱ्यो मान्छे, काहीँ नजिकै आफू पनि गएँ, त्यतिखेर चाहिँ आपतै थियो। अनि छोरीलाई पनि बिहा गरेर टाढा दिएको थियो इन्डिया। अनि ज्वाइँ छोरी भट्टामा पनि बा जानुभयो कि भनेर त्यहाँ पनि मान्छे पठाइयो, त्यहाँ पनि हुन्न थियो। त्यस्तै दुःखका बेला चाहिँ त्यही हो दुःख चाहिँ, दुःख भनेको चाहिँ हो त्यतिखेरै पऱ्यो। अब श्रीमान बजार जानुभएको मान्छे त्यत्तिकै विपत्तै हुनुभयो।
अनि दुःखै पऱ्यो नि त। छोराछोरी सानै थिए, यो गणेश कार्की पनि सानै थियो, धरान पढ्थ्यो, यो पनि धरान पढ्थ्यो, अर्को भीम कार्की उहाँ दमक पढ्थ्यो। अनि त्यहाँबाट धरानबाट एसएलसी गर्दै, एसएलसी पास गर्दै अनि काठमाडौँ पढाएँ। ए जग्गा बेच्दै पनि पढाएँ, म बहादुर थिएँ क्या, डराउनु थिइनँ। म छोराछोरीलाई चाहिँ जसरी म पढाउँछु, यिनीहरूलाई पढाएँ भने मलाई सुख हुन्छ बा सकिन्छ बा के हुन्छ। अनि गाउँघरका चाहिँ ए यसले त सक्न आँटी ला, यो त कोसँग हिँड्छ होला, लोग्ने पनि छैन, जग्गा पनि बेच्दैछ भन्थे। तर मैले राम्रो गरी छोराछोरी पढाएँ। अहिले भए जति छोराछोरीले नाति नातिनीले मलाई एकदम राम्रो गर्छन् सबैले। के खाने भन्छन्, के लाउने भन्छन्, त्यही त हो नि होइन,
हजुरको जीवनको एकदम धेरै सुखको पल चाहिँ कुन थियो?
त्यही हो। अनि सानामा अब खेल्दा ओर्दा कोही बेला दुःख भयो होला, कोही बेला सुख भयो होला। बुवा मम्मीहरू सबै काम गर्न जान्थे कि माइला दाजु र म चाहिँ यस्तो खोपामा राखेको परियाको बच्चा नि झिकेर अनि खुट्टा काटेर, परियाको खुट्टा काटेर अनि हामी खुन पनि चुस्थ्यौँ। अनि त्यहाँबाट मुसाले खाएछ परिया त, ला मर्ने पऱ्यो भन्थ्यौँ। अनि ला झिकेर बनाऊ, तत्तातो पानी तताऊ भन्थे आमाहरू। अनि दही चोरेर खान्थ्यौँ माइला दाजु र म। सिस्नोले हामीलाई हानेको छ, कसरी कुट्नुभयो आमाले। माथि राखेको दहीको ठेको थियो कि माथि नै चढेर नि फेरि हात हालेर घुम घुम खाँदै थियौँ चालीसम्मको। अनि त्यतिखेर सिर्काना लाएर चाहिँ आमाले कुटेर, हो त्यही हो आपत परेको चाहिँ। अनि खान्न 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 अबदेखि कहिले पनि खान्न नि भनेर कुद्यौँ दुईजनै, दाजु एकतिर कुदेँ, म एकतिर कुदेँ, हो त्यही हो। उफ्री उफ्री हाँसी हाँसी हिँड्यौँ। त्यो के देउसुरे खेल्न के गर्न अलिअलि आउँथ्यो भने त्यो बिर्सिहालियो नि, अब छैन, आउँदैन।
आमा, त्यतिखेर देउसी खेल्दाको रोचक क्षण चाहिँ कुन थियो?
हामीले भैलो खेल्दा देउसुरे अथवा भैलो केही न केही घरमाथि बर भनौँ, लक्ष्मी पूजा भन्दा हुन्छ, घरमाथि बर लक्ष्मी पूजा गर, औँसी बारो गाई तिहार भैलो भनौँ, त्यही त हो नि।
त्यतिखेर देउसी भैलो खेल्दा कति जति कमाउनुहुन्थ्यो?
ए दुई चार रुपियाँ कहाँ दिन्थे धेरै उहिले।
त्यतिखेरको समयमा त त्यो पनि धेरै हुन्थ्यो नि त।
मान्छेसँग पैसै पनि हुँदैन थियो होला, एक आना भन्थे, दुई आना भन्थे, हो त्यस्तो गरेर पो चलाउँथे त उहिले त। अनि पैसा पनि अब कति एक रुपियाँलाई 10 आनालाई 1 रुपियाँ भन्थे, हो त्यस्तो समय थियो। अनि
आमा, हजुरको छोराछोरी चाहिँ कतिजना हुनुहुन्छ?
मेरो 5जना हो छोराछोरी।
अहिले को कहाँ हुनुहुन्छ?
जेठो छोरो काठमाडौँ, जेठी छोरी यहीँ, अनि कान्छो छोरो क्यानाडा छ, उतै घर सर। यहाँ पनि छन्, त्यहाँ काठमाडौँमा पनि छन् गोडा चारै घर। फेरि उहाँ गएर नि घर किने, आफ्नो छोरा छोरी श्रीमती सबैजना उहीँ छन्। अनि गरी खान गएका होला नि, जाउन् अलि दिन होइन। ऊ त्यही हो कान्छो छोरो, ऊ त्यहाँ पल्ला छेउमा छ नि फोटोमा, अनि त्यो भीम कार्की पल्ला छेउको। अनि अरू छोरीहरू नातिहरूका बडा बडा घर छन् काठमाडौँमै। एउटाको त्यहाँ ओम हस्पिटलदेखि ओरतिर छ, एउटाको माइलाको सुकेधारा छ, अनि कान्छी माइली छोरीको त्यहीँ के भन्छन् धोबी खोलादेखि अलि मासतिर, कान्छी छोरीको चाबेल, नातिनीको पनि कान्छी नातिनीको पनि चाबेलै छ। अब गणेश कार्कीको कुपनटोल, त्यही हो।
आमा, हजुरको जेठा छोरा चाहिँ के गर्नुहुन्छ?
ए जेठो छोराको त धेरै काम छ, त्यसको त धेरै धेरै के के हो के के हाइड्रो पावरमा पनि गर्छ। अनि मरिचेसमा को पनि जितेर अध्यक्ष नै भएको छ, खै के गर्छ त्यहाँ चाहिँ। अनि यो गर्छ त्यो गर्छ, खै कता जान्छ, एकछिन फुर्सद पाउँदैन। बुहारी पनि एकुपङ्चर डाक्टर, अनि अहिले चाहिँ छोडिन् कि गर्दैछिन् कि थाहा छैन मलाई, त्यस्तै छ।
आमा, हजुरको नाति नातिना चाहिँ कतिजना हुनुहुन्छ?
छोरापट्टिको कि छोरीपट्टिको?
दुइटै गरेर।
ए दुइटै गरेर थुप्रै छन्, ठुलो छोराको एउटा मात्रै हो छोरा, नाति एउटै मात्रै हो। कान्छा छोराको नि एउटै मात्रै हो नाति चाहिँ, नातिनी एउटी छ। अनि जेठी छोरीको 5 जना, भनौँ ज्वाइँको, जेठा ज्वाइँको 5 जना, 5 जनामा 2 जना छोरा काठमाडौँ, छोरी एउटी काठमाडौँ, अनि एउटी छोरी र एउटा छोरो अमेरिकामा छन्। सब राम्रै छ।
आमा, तपाईँले अहिलेसम्म गर्नुभएको योगदानहरू चाहिँ के के छन्?
2-4 खेप त मैले स्कुलमा छोराहरूले काठमाडौँबाटै सामानहरू पठाउने, अनि स्कुले बच्चाहरूलाई ब्याग, किताब, हरेक यसो पैसाहरू पनि बाँड्ने हो, त्यस्तो गरेँ स्कुले बच्चाहरूलाई हैन। अनि अब अहिले पनि स्कुलको सदस्य नै छु, बैठकमा जहिले पनि बोलाउनुहुन्छ सरहरूले। र अनि मन्दिरमा पहिले बाजी पनि हामीले नै देउता ल्याएर काठमाडौँदेखि ल्याएर राखेको छ एउटा सानो मन्दिर। अनि यसपालि फेरि सबैले गणेश कार्कीले पनि 2 लाख पैसा दियो र अनि ऊ त्यहाँको जस्तो त्यहाँ छ नि एउटा मन्दिर जस्तो ऊ त्यहाँ छ नि, त्यहाँ 2 तले छ, 3 तले मन्दिर बनाएको छ त्यहाँ। अनि देउता सबैले भएर भीम कार्कीले पनि, अनि देवी नेउपानेले पनि, अन्जुले पनि, अनि सुजनले पनि, सुदीपले पनि, सबैले भएर देउता किनेर पठाए। अनि हामीले बाजा गाजा लाएर यहाँदेखि 7 जना दमाई बजाएर अनि दियो कलश केटीहरू अघि लाएर अनि देउता त्यहाँ लगेर दिनभरि 4 जना बाहुन पढाएर गऱ्यौँ हिजो अस्ति यसैपालि। यहाँ घरमा नि पुराण लाइयो। अनि स्कुलको लागि ठुलो पुराण लाइयो खेतमा पर। त्यतिखेर खोइ के गर्छौँ भने 13 लाख रुपियाँ लगेर कता कता स्कुल 11 र 12 को स्कुल किनेर ल्याए। नरेन्द्र जनता माध्यमिक विद्यालयमा अनि पुराण पनि लाइयो। 2,25,000 मैले पनि दिएँ। अब बनोस् केही राम्रो होस् स्कुल भनेर दिएको, खोइ के गरे गर्न त, र पनि चल्दैछ। अहिले हेड सर गतिलो हुनुहुन्छ, राम्रो गरी चल्दैछ स्कुल। बच्चाहरू सबैलाई बोर्डिङभन्दा कम छैन, राम्रो छ। बद्री सर आइकन।
आमा, तपाईँहरू त्यतिखेरको समयमा गोठालो जानुहुन्थ्यो?
गोठालो त गइएन, घाँस दाउरा चाहिँ जाइन्थ्यो होला जङ्गलतिर। उकाली ज्यानको चब्लेटी ढुङ्गा खेतलाई बिसाउने, तिम्रो त नानी हाम्रो त नानी ख्याल गर्ने बानी, तिम्रो त रिसाउने। माथिलाई बाट को मान्छे आयो हातैमा तिर बोकी, माइतीको घरमा कतिन्जेल बस्नु मनैमा पिर बोकी। हो त्यस्तो दाउरा काट्न जाँदा त्यो।
आमा, हजुरको चाहिँ प्रेम विवाह भएको थियो कि मागी विवाह भएको थियो?
माघी बिहा, प्रेम बिहा होइन।
कसरी भेट्नु भएको थियो?
छ्या, मैले त भेटेको होइन, कताबाट माग्न पुगेँ, बाबुआमाले दिए। अनि कत्रो कत्रो सानैमा उहिले त, अहिले त अब है चिनाजाना हाँसी बोली गरेर गर्छन्, उहिले त्यस्तो थिएन।
आमा, हजुरको स्वास्थ्य अवस्था चाहिँ अहिले कस्तो छ?
मलाई सुगर छ, प्रेसर छ, प्रेसर हाई, अनि त्यो ग्यास्ट्रिक त अब सबैलाई छ, मलाई मात्रै होइन होइन। अनि थाइरोइड छ, प्रेसर छ, त्यही हो। दबाई खाइराख्नुपर्छ बिहानै बेलुकै, जति बेला नि। ग्यास्ट्रिकको नि खानुपर्छ, सुगरको बिहान बेलुकै, प्रेसरको बिहान मात्रै।
आमा, हजुरलाई हजुरको छोराछोरीले गरेको प्रगति देखेर चाहिँ कस्तो लाग्छ?
साह्रै राम्रो, साह्रै खुसी लाग्छ। छोराछोरी नाति नातिनाबाट नि उनीहरूले गरेको देख्दाखेरि मलाई भोक पनि लाग्दैन, बरु अगाउँजी हुन्छु म। सबैलाई, फेरि एउटालाई मात्रै होइन कि सबैलाई राम्रो छ। नातिनीलाई होस्, नातिलाई होस्, छोरालाई होस्, बुहारीलाई होस्, सबैलाई राम्रो छ।
हजुरलाई हजुरको छोराछोरी नाति नातिनालाई केही भन्नु छ?
केही पनि छैन, दिनै पछि फोनबाट कुरा भइरहन्छ, के खायो कसो गर्यो भनेर छोरीहरूले भनिहाल्छन्, छोराहरूले कहिलेकाहीँ फोन गर्छन्, आमा कस्तो छ तपाईँलाई भन्छन्, सन्चै छ, राम्रै छ भनौँ, खर्च चाहिन्छ पठाइदिनु पर्छ भन्छन्, अनि चाहिएको छ भने पठाइदिया हो भनौँ, नातिहरूले पनि पठाइन्छन्। अनि छोरीहरूलाई पनि के यस्तो खान्छु म, यस्तो लाउँछु भन्दा पठाइदिन्छन्, त्यही हो।
आमा, हजुरलाई हामीसँग कुरा गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।
आज हामीसँग अतिथिको रूपमा हुनुहुन्थ्यो नेपालका लागि मोरिससका महावाणिज्य दूत तथा इपानका अध्यक्ष डाक्टर गणेश कार्कीकी ममतामयी माता, कमल गाउँपालिका 1 सडङपाडा गणेश चोक निवासी आमा टिकादेवी कार्की। उहाँसँगको कुराकानी आजलाई यति नै। म कार्यक्रम प्रस्तोता डिजा घिम्रे कार्यक्रम मेरी आमाबाट बिदा लिन चाहन्छु। हस्त नमस्ते।